सम्भोग गर्नु अगाडि गरिने क्रियाकलाप फोरप्ले भनेको के हो, यो स्त्री पुरुष दुवैले गर्छन्, यो कुन बेला आवश्यक छ अथवा खासै आवश्यक छैन, यसको बारेमा भिडियो लिएर आउनुहोस् भन्नुभएको थियो। त्यसैले आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैली युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट आउने सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै हुन्छन्। यी सम्बन्धीका भिडियो हेर्न राम्रो लाग्छ भने मात्रै यो च्यानल हेर्नुहोला, होइन भने जबरजस्ती तपाईँलाई लतारेर ल्याएर यो भिडियो हेर्नै पर्छ भनेको चाहिँ छैन। अनि अरू विषयका भिडियो आउने च्यानल पनि छन्, ती च्यानल पनि हेर्नुहोला। यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ कि युट्युबबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिनुहोला। फेसबुकमा थोरै थोरै काटेर लगेर राख्ने बानी छ धेरैको, त्यसैले ममता लैलै भन्ने पेजबाट आएका भिडियो मात्र ओरिजिनल हो, अरू चाहिँ फेक हो, अरूले काटेर राखेका र फेक आइडी बनाएका हुन् भन्ने कुरा पनि जानकारी होस्। अनि तपाईँलाई हेर्न मन लाग्दैन भने टाइटलमै यो विषयको भिडियो भनेर लेखेको हुन्छ, त्यो भन्दा भन्दै पनि तपाईँहरूलाई भित्रै आएर हेर्नुपर्छ भन्ने चाहिँ छैन। अनि त्यसपछि जसले हेर्छ उसैले नेगेटिभ कमेन्ट गर्ने, अनि त्यो पहिले माथि यसरी लेखेको छ, एउटा नजानी बाटोमा तपाईँहरू जानुभयो भने तपाईँलाई अप्ठ्यारो पर्छ नि त, त्यसैले त्यो बाटोतिरै नलाग्नुहोस्, तपाईँ आफ्नो बाटोतिर लाग्नुहोस् भन्न चाहिँ। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यस्तो खालका भिडियोहरू बनाउन अप्ठ्यारो लाग्दैन। मैले पुरै अङ्ग प्रदर्शन गर्दै हिँड्ने, बिच बाटोमा भन्ने अनि छाडा शब्दहरूको प्रयोग गर्ने गरेकी छैन। एउटा स्थानमा बसेर तपाईँहरूले बुझ्ने भाषामा बोल्दैछु। मेरो कुनै पनि शब्द तपाईँलाई छाडा लाग्छ भने यो शब्द चाहिँ यस्तो लाग्यो भनेर लेख्न सक्नुहुन्छ। र कुनै कुनै कुराहरू जस्तै प्राइभेट पार्टको कुराहरू गर्दाखेरि चाहिँ तपाईँहरूलाई यस्तो पार्टको कुरा गर्ने, यो अङ्गको पनि कुरा गर्ने, लाज नभएको यताउति भन्ने छ भने चाहिँ त्यो तपाईँको बुझाइमा भर पर्ने कुराहरू हो। कसैलाई यी कुराहरू सामान्य लाग्छ, जिन्दगीको गोरेटोमा सधैँ चलिरहने कुरा हो, यो अत्यन्तै जरुरी कुरा हो, यो आवश्यक पनि छ, जानकारी लिन आवश्यक छ भन्ने एक थरी हुन्छन् भने यो सबैलाई थाहा भएको कुरा किन बताउनु पर्यो भन्नेहरू पनि एक थरी हुन्छन्। तपाईँ कुन थरीमा पर्नुभयो जे जस्तो भए पनि आजको 10 वर्षपछि चाहिँ तपाईँहरूलाई लाग्नेछ यो कुराको बारेमा जानकारी दिनु राम्रो रहेछ भन्ने कुरा चाहिँ लाग्न सक्छ। भन्दै भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय चाहिँ के थियो भने फोरप्ले भनेको के हो? सेक्स गर्नु अगाडि, सम्भोग गर्नु अगाडि एउटा जोडी छ, एउटा आफ्नो पार्टनर छ भने उसँग गरिने क्रियाकलाप, जस्तै चुम्बन गर्नु, मसार्नु, ओरल गर्नु, आफ्नो पार्टनरको अङ्गहरूलाई छुनु, मायालु स्पर्श गर्नु, डर्टी टक गर्नु अनि मिठा कुरा गर्नु, जस्तै हुन्छ नि त्यो बेलामा गरिने एउटा कुराहरू, अथवा ती मिठा पनि हुन सक्छन् अथवा फोहोर कुरा पनि हुन सक्छन्। फोहोर भन्नाले पुरा चिच्याएर अरूले सुन्ने गरी एकदम नराम्रो गाली भन्न खोजेको छैन है। फोहोर भनेको अब डर्टी टक भन्ने चलन छ, यस्ता यस्ती खालका कुराहरू गर्ने गर्छन् जुन पहिले हुन्छ। सम्भोग गर्नुभन्दा पहिले गरिने क्रियाकलापलाई फोरप्ले अनि सम्भोग गरिसकेपछि गरिने क्रियाकलापलाई चाहिँ आफ्टर प्ले भन्ने चलन छ, तपाईँहरूलाई पनि थाहा छ होला। र फोरप्ले गर्दाखेरि चाहिँ कसरी गर्छन् भन्ने कुराहरूमा चाहिँ अब स्पर्श गरेर गर्छन्, छोएर गर्छन्, कुरा गरेर गर्छन्, अनि चुम्बन खाएर हुन्छ कि उसको अङ्गहरू मसारेर हुन्छ कि के गरेर हुन्छ, त्यसरी रिझाउने कुराहरू। तपाईँको मुडै छैन, तपाईँलाई मनै छैन, अनि आफ्नो पार्टनर आउँछ जबरजस्ती अथवा आफ्नो मन नभई नभई पनि केही छैन, सिधै इन आउट गर्ने अनि सुत्दिने, यस्ता यस्ती क्रियाकलाप गर्छ भने तपाईँको मन पनि एउटा दुखेको हुनसक्छ, केही पनि छैन, माया छैन, केही छैन, सिधै आउने इन आउट गर्ने अनि त्यसपछि मतलब नगर्ने भन्नेहरू पनि छन्। त्यसैले भोग गर्नु अगाडि चाहिँ महिलाका लागि चाहिँ यो अत्यन्तै आवश्यक छ। पुरुषहरूले हेर्दै हुनुहुन्छ भने आफ्नो पार्टनरलाई फोरप्ले तपाईँले दिनैपर्छ, किनकि महिलाको टाइम भनेको अलि लामो हुन्छ, 15-20 मिनटसम्म हुन्छ। पुरुषको टाइम भनेको 2 मिनट 5 मिनट जति पनि हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ महिलाहरूका लागि सिक गराउनका लागि, उनीहरूलाई एकदमै रिझाउन भिजाउनका लागि फोरप्लेको आवश्यक छ। पुरुषहरूलाई चाहिँ के हुन्छ भने महिलाले स्पर्श गर्दा गर्दै नै त्यो स्खलित हुने सम्भावना पनि हुनसक्छ र महिलाहरूलाई चाहिँ एकदमै रिझाउन भिजाउन आवश्यक छ। यदि भएन भने चाहिँ उनीहरूको पानी पनि नआउने, त्यसपछि उनीहरूलाई मजा पनि नआउने, त्यत्तिकै एउटा काम निभाउन परे जस्तो गरेर एउटा जिम्मेवारी निभाए जस्तो गर्नु परेको पनि हुनसक्छ। त्यसैले फोरप्ले गर्दाखेरि चाहिँ महिलाहरूलाई एकदमै बढी मात्रामा फोरप्ले गर्नुहोस्। फोरप्लेभित्र चाहिँ के के पर्छन् है त? फोरप्लेभित्र एउटा चुम्बन पर्ने भयो होइन, किस पर्ने भयो, अब त्यो कस्तो कस्तो खालको हुन्छ त्यो तपाईँहरूलाई थाहा होला। स्पर्श पर्यो, छुनु, माया गर्नु र अङ्गहरूलाई टच गर्नु भयो, शरीरका अङ्गहरू जुन उत्तेजित अङ्गहरू हुन्छन् तिनी अङ्गहरूलाई छुनु, मसार्नु। तपाईँहरूले छुनुस् भन्दैमा, मसार्नुस् भन्दैमा, चिमोट्नुस् भन्दैमा एकदमै पीडा हुने गरी गर्नुहोस् भन्न खोजेको चाहिँ होइन।
र यसभित्र ओरल पनि पर्छ, आफ्नो पार्टनरको प्राइभेट पार्टलाई चुम्बन गर्नु अथवा के हुन्छ जिब्रो, दाँत, ओठको मद्दतले ती कुराहरूलाई स्पर्श गर्नु पनि फोरप्लेभित्र पर्छ। यसलाई पनि फोरप्लेभित्र लिएको मानिन्छ। यस्ता यस्तै क्रियाकलाप चाहिँ फोरप्लेभित्र पर्छन्। फोरप्ले गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि हुनसक्छ। जस्तै तपाईँहरूले चुम्बन गर्दै हुनुहुन्छ, आफ्नो पुरुष सुरुष गर्ने बानी छैन, दाँत सात फोरा छन्, केही पनि छैन भने पनि तपाईँको पार्टनरलाई मन नलागेर यस्ता यस्तै कुरा नगरेको हुनसक्छ। तपाईँको शरीर फोहोरो छ, नुहाउनुहुन्न, मैल छ, यस्तो यस्तो छ भने पनि आफ्नो तपाईँको पार्टनरले यी क्रियाकलाप चाहिँ नगरेको हुनसक्छ, फोरप्ले नगरेको हुनसक्छ। त्यस्तै माहौल पनि हुनसक्छ, कोठा फोहोर छ, डेकोरेसन खासै राम्रो छैन भने पनि मुड खराब हुन्छ र सिधै इन आउट गर्ने र सुत्ने गरेको पनि पाइन्छ। त्यसैले वरिपरिको वातावरण र आफ्नो स्वास्थ्यको पनि ख्याल राखेर सफा सुग्घर बनाउनु भयो भने चाहिँ त्यसमा इन्ट्रेस्ट आउँछ। फोरप्ले गर्नुको फाइदा चाहिँ के हुन्छ भने जस्तै महिलाहरूलाई छिट्टै स्खलित हुँदैन भने चाहिँ महिलाहरूलाई फोरप्ले गराएर उनीहरूलाई रिझाएर भिजाएर उनीहरूको मनलाई छोएपछि चाहिँ उनीहरूले बल्ल एउटा आनन्द छिटो लिन सकेका हुन्छन्। होइन भने तपाईँहरू सिधै जाने, इन आउट गर्ने, सुत्ने गर्दा उनीहरूले केही पनि मेसो पाएका हुँदैनन्। पुरुषले चाहिँ देखेर केही कुराहरू देखेर त्यो कुरालाई भित्र लिएका हुन्छन्, जस्तै महसुस गरेका हुन्छन्। उनीहरूले कसैलाई मन परायो भने उनीहरूलाई देखेर मन पराएका हुन्छन्, तर महिलाहरूलाई चाहिँ मनै छुनुपर्ने, एकदम भित्रैबाट इमोसनल खालका भएको हुनाले चाहिँ उनीहरूको मन राम्रो हुनुपर्ने भन्ने पनि एउटा रिसर्चले पत्ता लगाएको छ। पुरुषले चाहिँ देख्यो कस्तो राम्रो मिलेको जिउडाल, ए सबै ठिक छ, ल भयो, यतिको भयो त अरू किन चाहियो र भन्ने सोचेका पुरुषहरू हुन्छन् धेरै जसो। तपाईँहरू त्यसभित्र पर्नुहुन्छ भनेको चाहिँ होइन। र महिलाहरू चाहिँ मन छुन सके भयो, अरू जस्तो जे जस्तो भए पनि भयो भन्ने टाइपका हुन्छन् रे है त। अनि फोरप्ले भनेको यही भयो, सम्भोग गर्नुभन्दा अगाडि गरिने क्रियाकलाप चुम्बन यिनी नै पर्यो। यो गर्दाखेरि चाहिँ आफ्नो पार्टनरलाई रिझाउन भिजाउन सकिन्छ। यसरी गर्ने हो भने चाहिँ सेक्सको अलि धेरै मजा पनि लिन सक्नुहुन्छ। सिधै जाने, इन आउट गर्ने, सुत्ने गर्दाखेरि चाहिँ खल्लो खल्लो लाग्न सक्छ। तपाईँलाई नलागे पनि तपाईँको पार्टनरलाई लाग्न सकेको हुनसक्छ। र कसैलाई हतार छ, यताउति छ भने सिधै गर्ने, यताउति गरेर झ्यापझुप गरेर गरेका हुन्छन्। त्यो एउटा झार्नु मात्र ठुलो कुरा हो, अरू केही पनि होइन भन्ने सोचेका नि हुन्छन्। र कोही हुन्छन् एकदमै भित्र गढेर मजा लिएर स्पर्श लिएर दुइटैलाई आनन्द हुने तरिकाले गरेको पनि पाइन्छ। त्यसैले फोरप्ले भनेको चाहिँ सेक्स गर्नु अगाडि गरिने क्रियाकलाप हो। आजको भिडियो यही विषयमा थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।